नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 26 गते बिहिबार, सन् 2025 जुलाई 10 तारिक असार शुक्ल पक्षको गुरु पूर्णिमा तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रसुवाको आकस्मिक बाढीको कारण अझै पत्ता लागेन। भू उपग्रह अध्ययनलाई मौसमको बाधा। बाढीपछि रसुवागढी अस्तव्यस्त, बेपत्ताको खोजी चल्दै।
साउनदेखि जटिल रोगका बिरामीलाई 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा। जटिल रोग लागेका बिरामीलाई राहत पुग्ने, तर स्वास्थ्य बीमाको 16 अर्ब भुक्तानी बाँकी।
अब नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुँदै कर्मचारीले सेवा शर्त तोकिए अनुसार पेन्सन र उपदान पनि पाउने।
पेन्सन पनि पाउने हो, उपदान पनि पाउने हो, तर त्यो चाहिँ सेवा शर्त तोकिएको भरमा पाउने हो।
चीनको 5 वर्ष योजनामा हरित विकास पहिलो प्राथमिकतामा विश्व समुदायका लागि सकारात्मक सन्देश।
र पेरिस सेन्ट जर्मेन PSC club विश्वकपको फाइनलमा।
तिब्बतको लेहेन्ने खोलामा अस्ति मंगलबार आएको बाढी भोटेकोशी नदीमा मिसिएपछि भएको विध्वंसले ठूलो जनधनको क्षति गरेको छ, तर बाढीको कारण यकिन हुन सकेको छैन। जल तथा मौसम विज्ञान विभागले चीन तथा नेपाल सीमाका उच्च हिमाली क्षेत्रमा बादल लागिरहेका कारण भू उपग्रहको सहायताबाट विश्लेषण गर्न खोजे पनि सम्भव नभएको बताएको छ। भारी वर्षा नभए पनि रसुवाको नेपाल चीन सीमामा रहेको लेन्ने खोलामा बाढी आएपछि त्यसको कारण खोज्न विभाग लागिरहेको हो। यो मंगलबारदेखि मंगलबारसम्म 24 घण्टाको अवधिमा नेपाल चीन सीमाबाट नजिकमा रहेको रसुवाको क्यान्जिङ मौसमी केन्द्र र रसुवाको धुन्चे मौसमी केन्द्रमा फाटाफुट्टा मात्र वर्षा भएको छ। भारी वर्षाले बाढी आएको होइन, तर कारण के हो अध्ययन गरिरहेका छौँ। विभागका बाढीविद विनोद पराजुली भन्नुहुन्छ, तत्काल बाढी गएकै ठाउँमा गएर अध्ययन गर्न सम्भव छैन। भूपग्रहको सहायताबाट कारण पत्ता लगाउन सकिन्थ्यो, तर त्यस क्षेत्रमा बादल लागेकाले समस्या भएको छ। चीन तथा नेपालको भूभागमा रहेको कुनै हिमताल फुटेको हुन सक्ने वा हिउँको ढिक्का खोलामा बसेर थुनिएको र पछि फुटेको हुन सक्ने उहाँको अनुमान छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पनि बादलका कारण भू उपग्रह विश्लेषणमा अवरोध पुगेको बताएको खबर कान्तिपुरले लेखेको छ। भोटेकोशीको सहायक नदी लेन्नेमा आएको बाढीका कारण रसुवाको टिमुरे र रसुवागढी केन्द्रमा मंगलबार अस्तिदेखि सडक, टेलिफोन र बिजुली अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। मितेरी पुल बगाउँदा चीनसँगको केरुङ नाका ठप्प भएकोमा स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको सडक ठाउँ ठाउँमा भत्किँदा सम्पर्क टुटेको र उद्धार एवं राहतमा कठिनाई भइरहेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनु भएको खबर नयाँ पत्रिकाले लेखेको छ। यस्तै नेपाल चीन सीमा नाका भएर बग्ने रसुवाको लेन्ने खोलामा अकस्मात आएको भीषण बाढीमा परी बेपत्ता भएका 19 जनाको खोजी चलिरहेको छ। बाढीका कारण अहिलेसम्म नेपाल प्रहरीका 2, सर्वसाधारण 11 र चिनिया नागरिक 6 गरी 19 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। भीषण बाढीमा परी ज्यान गुमाएका 9 मध्ये 8 जनाको शव सङ्कलन गरेर काठमाडौँमा ल्याइएको छ। बाढीमा परी ज्यान जानेमा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव शनाखत गरी दाह संस्कार गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार बाढीका कारण बेपत्ताहरूको खोजी कार्यका लागि रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासीसम्म प्रहरी परिचालन गरिएको छ।
यसैबीच गैराती काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै हुम्लामा 45.2 मिलिमिटर पानी परेको छ। राति मकवानपुर र सिन्धुपाल्चोकमा भेलबाढी आउने गरी ठूलो पानी परे पनि अहिले कतै पनि ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो मधेस बाहेक अरू प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
जटिल रोगका बिरामीले अब 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले आउँदो आर्थिक वर्षदेखि लागू हुने गरी यो सुविधा थप गर्ने निर्णय गरेको छ। अहिलेसम्म जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँको बीमा सुविधा दिँदै आएको सरकारले अब त्यसमा थप 1 लाख रुपियाँ दिने तयारी गरेको हो। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson's र अल्जाइमरका बिरामीले यो सुविधा पाउनेछन्। यसअघि स्वास्थ्य बीमाका हरेक बिमितले जस्तै उनीहरूले पनि 1 लाख रुपियाँको उपचार सुविधा पाउँथे। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जटिल रोगकोमा थलिएका बिरामीलाई राहत पुर्याउने उद्देश्यले बीमा रकम बढाएको जानकारी दिनुभयो। यसपटकदेखि बिमितले आफू बसेकै ठाउँबाट स्वास्थ्य सेवा लिन मिल्ने गरी प्रथम बिन्दु सुविधा समेत व्यवस्था गरिएको छ। यसले सेवा लिन सहज बनाउने मन्त्री पौडेलको विश्वास छ। स्वास्थ्य बीमा बोर्डको मातहतमा रहेर देशभर 485वटा स्वास्थ्य संस्थाले बीमाको सेवा दिँदै आइरहेका छन्। त्यसमध्ये 48वटा निजी अस्पताल र अरू सरकारी तथा सामुदायिक स्वास्थ्य संस्था छन्। बीमाको भुक्तानी नभएपछि सरकारी स्वास्थ्य संस्था समेत समस्यामा छन्। अधिकांश स्वास्थ्य संस्थालाई 1 करोडदेखि 2 करोडसम्म भुक्तानी गर्नुपर्ने अवस्था रहेको बोर्डले जनाएको छ। सरकारबाट बीमा बापतको भुक्तानी नभएपछि सरकारी अस्पताललाई पनि आर्थिक समस्या निम्तिएको छ। साउनदेखि जटिल रोगका बिरामीलाई 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा, जटिल रोगका 9,000 बिरामीलाई थप राहत पुग्ने, तर स्वास्थ्य बीमाको 16 अर्ब भुक्तानी बाँकी शीर्षकको खबर नयाँ पत्रिकाले लेखेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अध्ययनले सहरीकरण अक्सर खेतीयोग्य जमिनमा हुने गरेको देखिएको छ। 2068 देखि 2078 सालसम्ममा खेतीयोग्य जमिन 3,58,995 हेक्टरले घटेको हो। 10 वर्षको अवधिमा 21,62,751 हेक्टरबाट 18,03,756 हेक्टरमा झरेको प्रतिवेदनमा उल्लेख छ। यो कुल खेतीयोग्य जमिनको 16.6% कमी हो। प्रतिवेदन अनुसार मधेसमा सबैभन्दा धेरै 24.6% खेतीयोग्य जमिन छ। यसैगरी कोशीमा 22.1, लुम्बिनीमा 19.3 र बागमतीमा 12.9% खेतीयोग्य जमिन छ। यही क्षेत्रमा बढी सहरीकरणको सम्भावना देखिएको छ। प्रतिवेदनले सुदूरपश्चिम प्रदेशमा 9.1%, गण्डकी प्रदेशमा 7.5 र कर्णालीमा 5.4% मात्र उब्जाउ जमिन भएकाले अन्य प्रदेशको तुलनामा ठूलो सहरीकरणको सम्भावना न्यून देखाएको हो। 10 वर्षमा तराईमा मात्र 1,57,944 हेक्टर खेतीयोग्य जमिन घटेको छ। पहाड क्षेत्रमा 1,54,125 र हिमाली क्षेत्रमा 46,926 हेक्टर खेतीयोग्य जमिन घटेको छ। पहाडी क्षेत्रमा धेरै खेतीयोग्य जमिन घट्नुमा पोखरा, काठमाडौँ लगायत उपत्यकालाई पहाडी क्षेत्रमा राखिएकाले हो। बसाइसराई पहाड र हिमालबाट तराईतर्फ, भारतबाट नेपालमा र तराईभित्र एक पालिकाबाट अर्कोमा स्थानान्तरण उल्लेखनीय रूपमा रहेको छ। सहरीकरणले 10 वर्षमा 3.5 लाख हेक्टर खेतीयोग्य जमिन घटायो, कारोबार दैनिकमा खबर छ।
कायाकैरनमा कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीबारे जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले रसुवाको आकस्मिक बाढीको कारण अझै पत्ता लागेन, भू उपग्रह अध्ययनलाई मौसमको बाधा, बाढीपछि रसुवागढी अस्तव्यस्त, बेपत्ताको खोजी चल्दै। आज दिउँसो मधेस बाहेकका अरू प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। साउनदेखि जटिल रोगका बिरामीलाई 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा, सहरीकरणले 10 वर्षमा 3.5 लाख हेक्टर खेतीयोग्य जमिन घटायो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। अब सरकारी कर्मचारी पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भएको छ। अर्थ मन्त्रालयले सबै मन्त्रालय, राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, धितोपत्र बोर्ड, सबै सार्वजनिक संस्थान र बोर्ड समिति तथा प्रतिष्ठानका नाममा पत्र लेख्दै योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने बारे जानकारी गराएको हो। कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीका बारेमा साथी विकास चापागाईले अर्थ मन्त्रालयका प्रवक्ता एवं सहसचिव श्याम प्रसाद भण्डारीसँग कुराकानी गर्नुभएको छ।
हामीले 2075 सालदेखि नै निवृत्तिभरण कोष ऐन ल्याएर निजामती कर्मचारीको हकमा पनि योगदानमा आधारित निवृत्तिभरण प्रणाली छ। र यसै गरी तपाईँको अरू सेक्टरहरूका लागि पनि सामाजिक सुरक्षा ऐन 2074 लागू छ। हामीले सञ्चय कोषमा पनि लगेर त्यो स्वीकृत अवकाश कोषमा त्यसरी व्यवस्था गर्न सक्छौँ, एउटा फन्डेड ल्याबिलिटीहरू क्रिएट गर्न सक्छौँ, त्यसै गरी नाला कोषमा सक्छौँ। स्वीकृत अवकाश कोषहरूमा लगेर तपाईँहरूले आफूले केही न केही योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्नुहोस् भन्ने हिसाबले यी दुईटा अलरेडी लागू छन्, हामीले लागू गरिसक्यौँ। यो दिनानुदिन त्यस्तो दायित्व बढ्दै आएको सन्दर्भमा चाहिँ यसलाई व्यवस्थापन गर्न खोजिएको मात्रै हो र नियुक्ति भएकै बखतमा चाहिँ यसलाई चाहिँ कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरेर जाउँ भन्ने खालको हिसाबले आगामी अब 82-83 देखि चाहिँ यसलाई कार्यान्वयनमा लिएर जाउँ भनेर चाहिँ माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको चाहिँ हामीले 82/3/20 मा यो निर्णय गरेर सार्वजनिक सूचना गऱ्यौँ। धेरै मिडियाहरूमा अरू कतिपय कुराहरू क्लियर भएनन् भन्ने खालका कुराहरू पनि छन्। के प्रश्न पार्न चाहन्छु भनेदेखि यो अब उपरान्त चाहिँ हामीले पेन्सन नपाउने, उपदान नपाउने भन्ने कुरो होइन। यसलाई खालि कोषमा व्यवस्थापन गरेर योगदानमा आधारित बनाएर जाउँ, भोलिका दिनहरूमा एउटा कोष व्यवस्थापन गर्नलाई सहज हुन्छ भन्ने खालको कुरो मात्रै हो।
यो अनिवार्य हो कि आफ्नो इच्छा अनुसार आबद्ध हुन पाउने हो?
अब यस्तो छ, यो चाहिँ प्रत्येक प्रतिष्ठान, सार्वजनिक संस्थान, बोर्डहरू तपाईँको स्वायत्त छन्, उनीहरूले आफ्ना सेवा शर्तहरू निर्धारण गर्न सक्छन्। मानिलिउँ आगामी आवामा केही पदहरू हामीले क्रिएट गर्नु पर्यो भने ती पदहरूलाई हामी कुन सेवा शर्त अन्तर्गत आह्वान गर्छौँ, उहाँहरूको वार्षिक तलब कति दिन्छौँ, हामी कति कट्टा गर्छौँ अथवा अरू के के सुविधाहरू दिन्छौँ भन्ने कुराहरू त ती सार्वजनिक संस्थानहरू स्वतन्त्र हुने भएर उहाँहरूले आफूले म्यानेज गर्ने कुराहरू भयो। खालि कुरा मात्रै के भने यसलाई सुरुवातदेखि नै योगदानमा आधारित बनाएर लिएर जाउँ र भोलि पेन्सन पाउँदा अथवा उपदान पाउँदाखेरि अलरेडी त्यहाँ कोष होस्, त्यो कोषबाट उहाँहरूले भुक्तानी लिएर जानुहोस् भन्ने कुराहरू मात्रै हो।
अब नयाँ भर्ना भएका कर्मचारीले पेन्सन नपाउने भन्ने हो?
बिल्कुल होइन, पेन्सन पनि पाउने हो, उपदान पनि पाउने हो, तर त्यो चाहिँ सेवा शर्त तोकिएको भरमा पाउने। र अहिले पनि तपाईँको आजको दिनमा पनि यो प्रणालीमा लागू भएका धेरै प्रतिष्ठान, संस्थान, बोर्डहरू छन्। इभन मैले निजामती कर्मचारीहरूलाई 2075 साल उपरान्त यो जुन निवृत्ति भरण कोष ऐन आएको छ त्यो उपरान्त तपाईँको त्यो उपदान र निवृत्ति भरणका लागि 6% कट्टा हुने तलबबाट र 6% नेपाल सरकारले हालेर जम्मा भएर त्यसैबाट उहाँहरूले पेन्सन पाउने। यदि त्यो पेन्सन अवधिभन्दा अगाडि नै जागिरबाट अवकाश हुने खालको अवस्था भयो भने उपदान पाउने, त्यो नियमअनुसार कानुनमा उल्लेखित कुराहरू अनुसार आउने हुन्।
अर्थ मन्त्रालयका प्रवक्ता एवं सहसचिव श्यामप्रसाद भण्डारीसँगको विस्तृत कुराकानी अहिले 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। सर्वोच्च अदालतले कर फर्स्यौट आयोग विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट गम्भीर त्रुटि भएको भन्दै पुनः सुनवाई गर्नुपर्ने ठहर गरेको छ। विशेष अदालतले 2080 असार 5 मा गरेको फैसला प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको ठहर सर्वोच्चले गरेको हो। मुद्दामा प्रमाण सङ्कलन मूल्याङ्कनमा कानुनी त्रुटि औल्याइएको छ। यस्तै सर्वोच्च अदालतले कर फर्स्यौट आयोगका तत्कालीन पदाधिकारी विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतले गरेको फैसला बदर गरेपछि आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत, सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा बुधबार हिजो थुनामुक्त भएका छन्। उनीहरू साधारण तारिकमा थुनामुक्त भएका खबर नागरिक दैनिकले लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी शर्मा ओलीले प्राध्यापक दीपक अर्याललाई हिजो उपकुलपतिमा नियुक्त गर्नुभएको हो। वरिष्ठ व्यङ्ग्य साहित्यकार भैरव अर्यालका छोरा प्राध्यापक डाक्टर अर्याल जल तथा मौसम विज्ञान विभागका पूर्व विभागीय प्रमुख हुनुहुन्छ। उहाँ मौसम विज्ञानमा प्राध्यापक हुनुहुन्छ। बाबु भैरव अर्यालले हास्यव्यङ्ग्य मार्फत राज्य सत्तामा तीखो प्रहार गर्नुभएको थियो। भैरव अर्यालले जयभुँडी, काउकुती, गलबन्दी, इतिश्री, 10 अवतार, राष्ट्रिय आह्वान लगायत हास्य व्यङ्ग्य निबन्ध संग्रह निकाल्नु भएको थियो। भैरव अर्याल कृतिहरूको आज प्रशंसनीय छन्। छोरा प्राध्यापक डाक्टर दीपकले मौसम हावापानीको विषयमा विज्ञता हासिल गर्नुभयो। उपकुलपति प्राध्यापक दीपक अर्यालले सन् 2016मा त्रिभुवन विश्वविद्यालयबाटै मौसम विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। असिना र पानीमा विद्यावारिधि गर्नुभएका अर्यालले पानीमा वायु प्रदूषणमा जहाजबाट बादलभित्र गएर वायु प्रदूषण र जलवायु नाप्नेमा स्नातकोत्तर गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको मौसम सुधार्ने जिम्मा उहाँको काँधमा आएको छ। तालाबन्दी बन्द हडतालले थलिँदै आएको त्रिवीको कसरी सुधार्नुहुन्छ त्यो भने भविष्यमा नै देखाउनेछ। त्रिवी सुधार्ने जिम्मा प्राध्यापक डाक्टर अर्यालको काँधमा शीर्षकको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
अब विदेशको खबर। चीनले आफ्नो 14औं 5 वर्ष योजना अन्तर्गत आर्थिक विकासका क्रममा ऊर्जा खपतमा उल्लेखनीय प्रगति गर्दै आएको छ। योजनाको पहिलो 4 वर्षमा कुल ग्रास्त उत्पादन जीडीपीको तुलनामा ऊर्जा खपत 11.6% घटेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। यो कमी झन्डै 1 अर्ब 10 करोड टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउनु बराबर हो, जुन युरोपेली सङ्घले उत्सर्जन गरेको कुल कार्बनको करिब 50% हो। चीनले पछिल्ला वर्षहरूमा ऊर्जा दक्ष प्रविधिको प्रयोग, पुनर्नवीकरणीय ऊर्जामा लगानी र ऊर्जा अपव्यय न्यूनीकरण जस्ता कदमहरूलाई प्राथमिकता दिँदै आएको छ। वातावरणीय सङ्कटका बारेमा चीनको यो कदम विश्व समुदायका लागि सकारात्मक सन्देश भएको विज्ञहरूले टिप्पणी गरेका छन्। चीनको अनुभवले विकासशील देशहरूलाई आर्थिक वृद्धिसँगै वातावरण संरक्षण सम्भव छ भन्ने उदाहरण दिएको छ।
अब खेल खबर। पेरिस सेन्ट जर्मेन PSG अमेरिकामा चलिरहेको फिफा क्लब विश्वकपको फाइनलमा पुगेको छ। रियल मड्रिडलाई हिजो 4-0 ले हराउँदै फ्रेन्च टोली PSG उपाधि नजिक पुगेको हो। PSGका फाबियन रुइसले 2 गोल गर्दा ओस्मान डेम्बेले र गोन्सालो रोमोसले समान 1 गोल गरे। PSGले आउँदो आइतबार चेल्सीसँग फाइनल खेल्नेछ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत अमेरिकाको न्यू जर्सीमा हुने फिफा क्लब विश्वकप फाइनल खेलमा उपस्थित हुने खबरमा भनिएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। रोल्पाको थबाङका प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। थबाङ गाउँपालिकाका अध्यक्ष ऋषिकेश बुढा मगरका अनुसार 3 दिन अघि गएको सोमबारदेखि उनीहरू सम्पर्कविहीन भएका हुन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज घरती मगर, सहायक प्रशासन पाँचौं हरिश माझी, सहलेखापाल यज्ञप्रसाद कडेल, सब इन्जिनियर निशा आचार्य र चन्द्रप्रकाश ओलीका साथै अरू कर्मचारी शिवकुमार ओली र प्रदीप केसी सम्पर्कविहीन भएका अध्यक्ष मगरले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकामा रातिको समयमा नेपाल टेलिकमको नेटवर्कमा समस्या हुने भएकाले सोमबार राति प्रमुख प्रशासकीय अधिकृत घरती मगरले कार्यालयको भुक्तानी गर्न ओपिटी कोडको सहजताका लागि रुकुम पूर्वमा गई कामकाज गर्ने निर्णय गर्नुभएको थियो। तर त्यहाँ गएका उनीहरू अहिलेसम्म सम्पर्कमा नआएको र खोज तलास गर्दा समेत नभेटिएको भन्दै गाउँपालिकाले कसैसँग जानकारी भए खबर गरिदिन आग्रह गरेको छ।
नेपाल चीन सीमा क्षेत्र अन्तर्गत चमनुम्री गाउँपालिका 1 सामा गाउँको रोइला र वडा नम्बर 7 छेम्कासको मुङ्ला नाका खुलेका छन्। मुङ्ला नाका गएको मंगलबार जुलाई 1 र रोइला नाका शनिबार जुलाई 5बाट खुला गरिएको हो। सीमा क्षेत्रका जनप्रतिनिधि मार्फत निश्चित समयका लागि नाका खुला गरिएको चिनिया पक्षले जनाएको छ। गोर्खाका दुवै चिनिया नाका खुले शीर्षकको खबर कान्तिपुरले छापेको छ।
आम चुनाव सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग र अन्तर्घात गरेको अभियोगमा काङ्ग्रेसले 1.5 दर्जन नेता कार्यकर्तामाथि कारबाही गरेको छ, जसमा प्रदेश महामन्त्रीदेखि पूर्व मन्त्रीसम्म छन्।
6 सदस्यीय संवैधानिक परिषदमा दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था सहितको विधेयक संघीय संसदले पारित गरेको छ। सरकारले 2079 फागुन 12मा प्रतिनिधि सभामा दर्ता गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक राष्ट्रिय सभाको सन्देश स्वीकार गर्दै प्रतिनिधि सभाले पारित गरेको हो।
नेपाली श्रमिकका प्रमुख श्रम गन्तव्य देशमा जाने नेपाली श्रमिकले न्यून पारिश्रमिकमा नै काम गरिरहेका छन्। मध्यपूर्वका संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Saudi Arab र मलेसियामा न्यून पारिश्रमिकमा नै काम गर्न बाध्य भएका हुन्। नेपाली कामदारको पहिलो श्रम गन्तव्य देश युएईले श्रमिकलाई दिने पारिश्रमिक असाध्यै न्यून भएपछि नेपाल सरकारले तोकेको पारिश्रमिक भर्खर कार्यान्वयनमा आएको खबर गोरखापत्रले लेखेको छ।
देशभर 6,23,104 हेक्टरमा धान रोपाइँ भएको छ। बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका अनुसार असार 23सम्म त्यो क्षेत्रफलमा धान रोपाइँ भएको हो। केन्द्रका अनुसार 13,83,732 सय हेक्टरमा धान रोपाइँ हुन्छ। कुल क्षेत्रफलको 45.03% धान रोपाइँ भएको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 4 बाँसबोटको भिरबाट खसेको पहिरोले हिजो दिउँसो थुनिएको म्याग्दी नदी पुरानै लयमा बग्न थालेको छ।
भारतबाट पेट्रोलियम पदार्थ ल्याएर बिक्री गर्दै आएको सरकारी स्वामित्वको नेपाल आयल निगमले हाइड्रोजन ग्यासको उत्पादन र प्रयोग गर्ने योजना बनाएको छ। सफा र हरित ऊर्जा स्रोतको रूपमा हेरिएको हाइड्रोजन ग्यास विश्वका धेरै देशहरूले पेट्रोलियम पदार्थको विकल्पका रूपमा प्रयोग गर्न थालेका छन्। यो खबर आजको नागरिकले लेखेको छ।
सहकारी क्षेत्रमा ऋण असुली समस्या समाधान गर्ने बाटो खुलेको छ। कर्जा असुली न्यायाधिकरणमा सञ्चालनमा आएसँगै यस्तो वातावरण बनेको हो। हिजो एक कार्यक्रमबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले न्यायाधिकरणको कार्यालय उद्घाटन गर्नुभएको छ।
चालु आर्थिक वर्ष सकिन लाग्दा समेत काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट ल्याउन सकेको छैन। बजेट ल्याउने विषयमा मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल, प्रवक्ता नवीन मानन्द र कार्यपालिका सदस्यहरूबीच गएको आइतबार छलफल भए पनि त्यो छलफल निष्कर्षमा पुग्न सकेन शीर्षकको खबर आजको कान्तिपुरले लेखेको छ।
कायाकैरनमा अब पालो उखानको।
लाज न डर आफ्नै भुँडी भर।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
रसुवाको आकस्मिक बाढीको कारण अझै पत्ता लागेन। भू उपग्रह अध्ययनलाई मौसमको बाधा, बाढीपछि रसुवागढी अस्तव्यस्त, बेपत्ताको खोजी चल्दै।
साउनदेखि जटिल रोगका बिरामीलाई 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा, जटिल रोग लागेका बिरामीलाई राहत पुग्ने, तर स्वास्थ्य बीमाको 16 अर्ब भुक्तानी बाँकी।
अब नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुँदै कर्मचारीले सेवा शर्त तोकिए अनुसार पेन्सन र उपदान पनि पाउने।
चीनको 5 वर्ष योजनामा हरित विकास पहिलो प्राथमिकतामा विश्व समुदायका लागि सकारात्मक सन्देश।
र पेरिस सेन्ट जर्मेन PSG club विश्वकपको फाइनलमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एकजना बाढी पीडित मान्छे हात जोड्दै नेता भेट्न आएका छन् अनि उनको कुरा सुनेर नेता भन्दैछन्, बाढीले पुलै बगायो रे, अनि त्यति भन्न यहाँसम्म आइराख्नुपर्छ त, पुल बनाइदिन्छु भनेर भन्न म आइहाल्छु नि उतै 84मा। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।